चैत 4 मा मध्यराती 10 बजेतिर टोखा स्थित झोर महाकालबाट प्रहरीले ना 7 ख 1652 नम्बरको ट्रकलाई नियन्त्रणमा लियो। ट्रक कुसाङ लामाले चलाएका थिए। उनी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का स्थानीय हुन्। उनी फुच्चे उपनामले चिनिन्छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरे नेतृत्वको टोलीले ट्रक चेकजाँच गर्दा ठूलो परिमाणमा युरो डलर भेटियो। ड्राइभर सिट बोनेटभन्दा माथि फल्स बटम बनाएर लुकाएको अवस्थामा 25 करोड 1,60,000 बराबरको विदेशी मुद्रा भेटिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
अपराध अनुसन्धान कार्यालयमा पत्रकार सम्मेलन गरेर बस्नेतले भने, युरो र डलर लुकाएका आरोपी रसुवाको केरुङतर्फ जाँदै थिए। प्रहरीले बरामद गरेको ट्रकमा सोनी ट्रान्सपोर्ट लेखिएको छ। सो ट्रकको धनी कुसाङ नै हुन्। विदेशी मुद्रा लिएर केरुङ नाका हुँदै उनी चीनतर्फ सुन किन्न हिँडेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 43 वर्षका कुसाङ यसअघि पनि सुन तस्करी गरेको आरोपमा पक्राउ परेका थिए। 2073 पुस 13 मा अपराध महाशाखा हाल उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई पक्राउ गरेको थियो। 5 वर्ष जेल बसेर लामा 2078 मा रिहा भएका हुन्। त्यसबेला उनी 7 केजी सुनसहित पक्राउ परेको एसएसपी बस्नेतले बताए। जेलबाट छुटेपछि लामाले फेरि सुन तस्करी सुरु गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। सुन तस्करीमा उनले भरिया र चालकको रूपमा काम गर्ने गरेको पाइएको छ। फुच्चेलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाइने एसएसपी बस्नेतले जानकारी दिए।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।